नातिनी स्याहार्न आउनु पर्दैन भनेको, नातिनी स्याहार्न आउनु पर्यो के? बस्ने मन लाग्यो भन है।
हिँड्न मन लाग्यो।
धेरै छोरी तिमी ठुली भएपछि तिमीलाई भनिदिन्छु ल। हुनेवाला मामा, हुनेवाला दाई, हुनेवाला अङ्कल। तिम्रो अवस्था कस्तो छ भन त, भनिदिनु घर घर भन है। कति के के चाहिने हो, कति के के चाहिने। दाइले केही भन्नु भएन, केही परे पार मलाई बोलाउनु। मामा मामा। हेलो एभ्रिवान, नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो आजको भ्लगमा। हस्पिटल घुमेको, हस्पिटल जानुपर्ने छ। सो हेर यो फुच्चीहरू के गरेको तिमीहरू? घरमा चाहिँ खेल्छ, चिसोमा घरमा खेल्छ। हेर बाटोमा झाडु लाएर बसेछन् कसरी कसरी लेखेर यहाँ। घर जाऊ, घर जाऊ, घर जाऊ। म चाहिँ आइसकेँ यहाँ, जाँदैछु होइन। खासमा चाहिँ मेरो बहिनीको चाहिँ आज डेलिभरीको लागि म उसलाई लिएर आइसकेछौँ हामीले। म चाहिँ जाँदैछु। नानी चाहिँ आउने हो कपिलवस्तुदेखि आएको, भर्खर आइसकेको छ। म जाँदैछु, आइसकेँ, म हस्पिटल आइसकेँ। खबर यस्तो छ है, यहाँ आउँदैछ आजै आऊ ल तिमी दिदी, म नानी कहाँ गयो त्यो? यहाँ मेरो धेरै भिडियो बनाउनु पाइन्न कि, उसमा हस्पिटलभित्र क्यामेरा हुन्छ हस्पिटलमा। दाइले केही भन्नु भएन, केही परे पार मलाई बोलाउनु भन्नुभएको थियो, अनि त्यही हो, केही भन्नु छैन। हिँड है हिँड, तिमी नबस हिँड यताउता। फाइनली बल्ल मेरो बहिनीलाई भर्ना गऱ्यो होइन, अनि ब्लड दिएको रिपोर्ट, I mean blood लगेको होइन। अनि पछि त त्यो कस्तो सिस्टम नचलेर धेरै झ्याउ भयो भने बल्ल सबै भयो। अब चाहिँ म नानीको लागि र बच्चाको लागि र बच्चाको आमाको लागि कपडाहरू किन्न निस्केको बल्ल। किन्न त पहिल्यै किनेको थियो, तर फेरि चाहियो कि आज है, त्यही भएर सो म खाजा पनि खान्छु अनि कपडाहरू किनेर राख्छु। एक्साइटेड पनि छु। ठुलो मम्मी बन्नेवाला ठुलो मम्मी। कपडा किन्न आएको नानीको लागि। कति बोक्ने बोरै कता कता लाने हो र, कसरी कसरी। ल thank you. हस् हस्। बोक्ने भ्याउ हुन्छ यिनीहरू त। कति के के चाहिने हो, कति के के चाहिने हो। हे भगवान्, अलिकति बल्ल अब यो म्याट लगाएर दसाएर बस्ने हो होइन। ढिलो भइसक्यो, म धेरै बेर भुलेँ बाहिर होइन, धेरै बेर भुलेँ यो चिसोमा भित्र एकदम ढिलो भइसक्यो। जाँदैछु म, जाँदैछु जाँदैछु, बहिनीसँग जाँदैछु। कति कति दुःख दिन्छु मैले। बस्ने
हिँड्न मन लाग्यो।
मन लाग्यो भन है। बिरामी कुरुवाको बिरामीको देवर, हुनेवाला मामा, हुनेवाला दाई, हुनेवाला अङ्कल, हुनेवाला ठुलो मम्मी। सुतेर बस्छन् उहाँ भित्र। दिदीलाई कति गाह्रो भयो,
अनि हामीलाई जानु पनि
अझ टाउका जोडेर सुत्ने अझै
हामीलाई जानु पनि दिनु पर्यो नि
वान्ता भएर।
होइन।
पख त्योलाई एकछिन पखाउन, अनि भोलि पछि यस्तो त थाङ्रा धुने तिमीहरूको कामै छैन। एउटाले मान्छे गर्ने, एउटाले थाङ्रा धुने।
फाइनली यता लिएर आऊ के? यता लाग्ने। ठुलो मम्मी, ठुलो मम्मी, ठुलो मम्मीको छोरीलाई कति भोक लागेछ सानो मान्छेलाई, सानो मान्छेलाई कति भोक लागेछ, सानो मान्छेलाई भोक लागेछ।
मेरो बहिनी
कति राम्री छिन्, कति राम्री। ओइ चुप खाने
अझै छिटो
खाइन।
चुप खाने हेर्नुपर्छ।
भिडियो छ, भिडियो छ।
भिडियो छ, भिडियो छ। Thank you. मेरो छोरी, मेरो छोरी, बहिनीले पाउने मेरो छोरी।
मेरो
कति भोक कति सब लागेको छिन् के। फाइनली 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 फाइनली
बन्द
नगर्नुहोस्, नगर्नुहोस् न।
हाम्रो छोरी आइन् हाम्रो काखमा। दुःख दिने जब धेरै न उति भोक लाग्यो, म लग्छु मम्मीको काखमा।
I I
अब कोही कोही म लगेँ लगेँ, रोइन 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 भयो नि। म चाहिँ फेरि एकछिन बाहिर निस्केको थिएँ, मेरो नानीलाई खाना ल्याइदिनु लग्दिनँ। अनि पछि कपडा पनि पुगेन कि फेरि होइन, अनि मतलब त्यो फोहोर भयो नि त अरू कपडाहरू, त्यही भएर अनि बेबीको लागि र मामुको लागि कपडाहरू लिन आएको थिएँ बाहिर। अब चाहिँ खाना लगिदिएर जान्छु। जाडो छ, टोपी लाएर हिँडेको लखर लखर यताउति यताउति होइन। कसो गरेपछि कसो गरेपछि कसो गरेपछि कसो गरेपछि कसो गरेपछि कसो गरेपछि हाई गाइज भनिदिनु फेरि।
यस्तो गर्दै क्या अझ hi guys
Hi guys, welcome back to my channel भन्नु। भोक लागेछ, कति भोक लागेछ उसलाई, कति भोक लागेछ, कति कति भोक लागेछ। मम्मीले खाँदैछ, मामुले खाँदैछ बल्ल। भोक लागेर पेट नभरेर कति
फेरि होइन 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 होइन, सानो नानी सानो नानी,
आका आका गरेर पेट खाली भएको छ। अनि त्यही भएर ठुलो मम्मीले खाना ल्याइदियो मम्मीको लागि, मम्मीले खाँदैछ। मम्मीले खाएपछि बल्ल बुबु आन्छ अनि खाने। अघि भर्खर खाएको होइन,
अझ अझ हेरेको, अझ अझ अझ
कुरा गरेको के हो र, आउनु नपाउने कुरा आउनुपर्छ। यो भगवान्,
हेरेछिन अझ
यहाँ के हेरिछिन् त नि, टक्लक्कै हेरिछिन् के।
यस्तो भन्नु न, हेलो गाइस भ्लग।
म त हेरेको ए ए ए के हो र, देख्छौ र तिमीले?
हाँसी अझ हाँसेको हाँसेको हाँसेको
ए भगवान्, के र देखेको गरेर कुरा गर्ने।
ल अझ थाहा हुँदैन।
बिजनेसमा।
हामी खाना खाना भनेर बाहिर निस्केको है, तर 10:30 भइसक्यो। हामी तिनजना छौँ, मेरो ज्वाइँ साहब, भाइ, म होइन। बहिनीलाई खुवाएर निस्केको, तर यहाँ हामीले कहीँ केही छैन, सब बन्द छ। खोजे पनि भेटाएको छैन, मागेर नि पाइएको छैन जस्तो भएर खाना खाने ठाउँ नै छैन। कहाँ जाने हो आजलाई त हामी भोकै हुन्छौँ कि क्या, सब बन्द हुँदो रहेछ 10 बजीतिर है, कहीँ पनि नै। उफ उफ उफ, भोक लाग्यो guys.
International hotel, international hotel.
International hotel खै, इन्टरनेसनल नेसनल कुनै पनि
तँलाई अब मजा गर्नु
पाइरहेको छैन। हे प्रभु, भने आप हम ना पुनै पहचान्ते।
त्यही हो।
यो मेरो बडीगार्ड हो, यो छ र म के अरे सुरक्षित छु, तर यसको सुरक्षा गर्नुपर्छ जस्तो छ।
किन
मैले चाहिँ फेरि तिम्रो सुरक्षा गर्नु नपरोस् नि होइन। पछाडि जय साहबले सुन्नुभएको छ कुरा।
एक्सिस इन्टरनेसनल होटलहरू जान्छ। इन्टरनेसनल होटल पनि बन्दै भएछ को।
इन्टरनेसनल होटल र नेसनल होटल सबै बन्द, खाना खाने कहाँ थाहा छैन, भोक लागिसक्यो होइन। 10 बजे नै बन्द सबै। छैन क्या, ऊ त्यो एउटा खुल्ला रहेछ कि क्या, होइन चेन गेट पो रहेछ त्यो। त्यहाँसम्म जाउँ होइन, कुनै पनि खुल्ला रहेछ भनेदेखि ठिक छ, खाना खाउँ, फर्क्यौँ, रहन्छ भने भोलि बिहान खाउँला, अब के गर्नु त। हामी चाहिँ हस्पिटल आइसक्यौँ भाइ, फेरि बालखा छोपेर बसेछु म त।
ठ्याक्क महिना चाहिँ एक दिनको भयो,
मेरी बालखा कु कु गर्छ
एक दिनको भइन्। आज एक दिनको भएन होइन, 12:08।
निस्केको सासपछि। यिनी कति घन्टा के हुँदैछिन् बल्ल, के एक दिन किन भइछिन् यिनी, एक दिन के पनि भइछिन् यिनी, घन्टा के हुँदैछन्। हात यहाँ औँठमा लगेर बसी सुतिछिन् यसरी।
अहिले त यस्तो भयो मेरो बहिनी।
यसरी तिम्रै बहिनी हो।
यो चाहिँ छोरी हो। यस्तो भएन बस्छौँ हामीहरू चिसोमा भाइ।
हल्का
म्याट लिनु पर्थ्यो हामीले एउटा, यहाँ म्याट राख्न मिल्थ्यो होला।
अब के थाहा त।
फेरि भित्र बस्न मिल्थ्यो कि मिल्थेन भन्ने नि थाहा भएन होइन। यस्तै छ भाइ गाइज। लास्टै ढाड दुखेर त बाफ्रे मर्नु लाग्यो। बाहिरै पल्ट्यौँ हामी त, भाइ म भाइ पनि पल्ट्यो बाबाले यसो ढाड सोझो गराउँछु भनेर होइन। बाबु चाहिँ नानीलाई चाहिँ दिदीले हेर्नुभयो एकछिन, अनि त्यो भएर हामी यसो पल्ट्यो लास्टै टायर्ड भयो। अब एकछिन आधी घन्टा रेस्ट गरेर फेरि उठेर फेरि दिदीलाई यसो ढाड सोझो भनेर फेरि नानी हेर्ने पर्छ। भगवान्, हस्पिटलमा बस्न पनि यति गाह्रो, यति गाह्रो, यति असजिलो गाह्रो हुने के। यसो भनेर पल्टिनु परिरहेछ। डे 2 हाम्रो चाहिँ डिस्चार्ज भइसक्यो होइन। म चाहिँ कपडा किन्न आएको थिएँ, फेरि कति चाहिएको हो यो नानीको लागि कपडाहरू पनि, ओफ फेरि किनेर ल्याइरहेको छु। यति क्युट क्युट कपडाहरू कि होइन। हाम्रो चाहिँ डिस्चार्ज भयो, अब चाहिँ हामी निस्किन्छौँ लगभग मेडिसिनहरू औषधिहरू लिएर सिधै कपिलवस्तुको लागि घर जाने। डिस्चार्ज भएर अब हामी घर जाँदैछौँ। सानो मान्छे लक्ष्मी भगवान्लाई लगेर, हाम्रो लक्ष्मी भगवान्लाई लगेर हामीहरू घर जाँदैछौँ। अब लक्ष्मी भगवान् ठुलो मम्मीको काखमा सुतिछिन्। लक्ष्मी भगवान्, यिनी लक्ष्मी भगवान् हुन् हाम्री लक्ष्मी भगवान्।
लक्ष्मी, यिनको नाम लक्ष्मी जो लाग्दैन।
ना मेरो छोरीको नाम हो लक्ष्मी। यिनी भगवान् हुन्, यिनी भगवान्
यिनको मम्मी, यिनको नाम त लक्ष्मी जो लाग्दैन।
नै राख्ने होइन। तिम्रो नाम कुशल हो नि? कौशिल्या राखौँला नि त।
मैले पनि त्यही भनेको
हजुर सुन्यौ दाइले के भन्छ, आउनु नपाउँदै नाम तयार गरेर बसेछ दाइले।
होइन, करुणा राख्ने नि हो क्या, करुणा।
मामा, मामा, भान्जीको मामा, भान्जीको अङ्कल, भान्जीको दाई, ठुलो मम्मी, मम्मी, म पनि ठुलो मम्मी, म ठुली आई।
भान्जीको दाइ, म कहाँ भान्जीको दाइ भएर,
यो बहिनीको दाइ
यो भान्जीको दाइ भएर अनि भान्जीको अङ्कल।
हो त। जाम अब हामी चाहिँ खाना खाएर अब भयो होइन, अब जाम सर्लक्क, नभुलौँ एकछिन पनि, धेरै नबसौँ। फरन आयो नि खाना खाएर। के छ तिम्रो अवस्था कस्तो छ भन त? भनिदिनु घर घर भन है। ल जाम, उठ उठ गाइस, जाम। निस्किने त ठाउँै छैन त यतादेखि त। ल नातिनी स्याहार्न आउनु पर्दैन भनेको, नातिनी स्याहार्न आउनु पर्यो के? कोही छैन, म मात्रै छु यहाँ, दिदी र म यहाँ टेन्ट। हजुर पठाइदिनु पठाइदिनु छिटो छिटो गरेर, नातिनीलाई जाडो काटिसके छिटो जा भनेर ल खटिहाल्नु त त्यहाँबाट। हस् हुन्छ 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 दिदी।
ल हुन्छ दिदी।
ओ बजैले फोन गरिन्, छेक्न आउन बेल भएले। त्यो त चुनी चिन कति कुरा, कसले फोन गरेछ मेरो, कसले माया गरेछ भनेर
ए पहाडबाट हौ।
स्वास्थ्य चौकीमा गर्नुहुन्छ कि आफूले?
ऊ सबै बुझिन् यिनले।
स्वास्थ्य चौकीमा काम गर्नुहुन्छ।
यतो अन्त यतो ए तिमीलाई हो, एउटा आँखा तालले चाहिँ उता आँखाले मात्र हेरिछिन्।
आँखा टाल्ले त
बिहान यसो गरेर
मनोज दाइ आउनुभएको थियो।
हामी त घर फर्क्यौँ अब हामी। Wow, how lucky we are, how lucky, how lucky, how lucky. हो नि त। मुख नढाक न, तिमी कति राम्रो देखिन्छौ यहाँ, कुरा गर, यहाँ अन्तर्वार्ता देऊ। हेलो गाइज भन त।
अब भोलि पर्सि।
हे प्रभु, इतनी खुसी, इतनी खुसी। Have a safe delivery भनेको सेफै भयो भने एकदमै राम्रो भयो। कुरा गरेको के चाहियो?
भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो, सानो मान्छेलाई भोक लाग्यो।
यहाँ नि बजारै रहेछ त होइन।
हेर अघि भर्खरसम्म कति राम्रो कुरा गरेको थिएँ, चुप लाई चुप लाई भिडियो गर्दै भनिरहेছি क्या।
उता
भिडियो बनाएर ठुलो मम्मीले नानालाई एउटा हात अझै उघल्न छ, कति राम्रो राम्रो छ। अहिले उक्लु उक्लु गरेर नफाल है छोरी, हो उक्लु उक्लु गरेर पालेर कपडा सबै चिछो बनाएर नाङ्गे बुटुङ्गै भएर। ए कति डरियो, कति डरी थियो नि। फाइनली गाइस हामीहरू घर आइसक्यौँ, हामीहरू घर आइसक्यौँ हस्पिटलबाट। हामीलाई हस्पिटलमा बस्न दिएनन्, छिटो छिटो लखते।
मेरो गाडी सारा पनि भइसक्यो।
खुट्टाको छैन।
ओके यिनलाई त कति डरी थियो को भाइ, तिक्रिङ्ग भार्जी। बाबुलाई त धेरै गचल गोचल भयो नि।
बहिनी चिया तिमीले नि खाऊ कसरी
हजुर पक मम्मीले धेरै छोरी तिमी ठुली भएपछि तिमीलाई भनिदिन्छु ल, यसलाई कुरा लगाइदिने हो। छोरीको भिडियो नबनाइदिनु। बुहारी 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 कता गयो खोइ, कता गयो अलिक यस्तै भए पनि गराइदिन्छु। ए भगवान् कति कपडा लाउनु पर्ने
माथि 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 यहाँ उसमा हुन्छ कि बाउलामा काहीँ यस्तोमा हुन्छ कि
भएन को भेटाइन भेटाइन, छोडिदिई अलिअलि मिलाइदियो अब भाइले।
नत्र यो यताको यहाँ बाँधिदिनु, यस्तो छोडिदिनु, यसलाई यहाँ बाँधिदिनु।
यसलाई भोक लाग्छ, यो बाहिर लाउने हो, यो यता लगाऊँ अलिअलि। भ्यानल्याङ भुन्लुङ पारौँ, भ्यानल्याङ भुन्लुङ यता गलामी। ए खालि अलि हुन्छ, चल्छ नेपालमा। अन्त छोरी
मलाई किन चाहिने त? मैले भर्खर भर्खर आइकिम के मैले एकदम त खान्न।
ल
खाऊ।
यसलाई
ल
यसलाई यसलाई
के गर्नु फेरि हो?
हे भगवान, हे भगवान, यस्तो नाउलो मान्छे
ल त्यसलाई सुताइदिनु, चिया खानु। अब चिया दुख्नु हुन्न, डर लाग्छ।
भगवान। ल ठिक छ, ल हामी चाहिँ घर आएर पनि अब टाकटुक ठ्याकटुक भइसक्यौँ होइन। ल अब नानी कोठा ठिक छ, it's okay कि यस्तै हो, यस्तै हो, चल्छ नेपालमा।
कोठामा यस्तो
के अरे हलेतो पिस्नु लाग्यो के ज्वानो हालेर होइन, हलेतो पिसेर झोल बनाएर खुवाउनु परेन। केरीको निउ पारी टाउको मैले खाया, केरीको निउ पारेर खाने हो क्या, जेरी लिएर आउनुहोस्। वाउ, मैले अघि बजारको कुरा सुन्ने बित्तिकै कसैले ल्याइदिए हुन्थ्यो भनेर। धेरै धन्यवाद हजुरलाई। कतिवटा कतिवटा खाऊँ मैले, दुईटा खानु पुग्छ कि नै? सुत्केरीले नि खाऊ न। पिस्नु लाग्छु म चाहिँ झोल बनाउनलाई। हलेतो रेडी भयो होइन, यो हलेतो अब झोल बनाएर खुवाउनु पर्छ नानीसँग। यतिकन मैले पनि खाने हो हलेतो सुप।
शीतलमा
कति आनन्द, कति आनन्द छोरीलाई, कति आनन्द। यहाँ हामी सेक्ने कार्यक्रम चलिरहेछ।
जाली नखोल न, सिसा खोलिदिनु, जाली लगाइदिनु।
थोरै खोल्नु च्याल।
थोरै चाहिँ खोल्दैछु।
वाउ,
एकैछिन आउनु त कहाँ पाउनु।
हामी पनि सेक्यौँ।
अलि तल तल आँखी रौसिन पनि गरिदिने, जान नखा जान्न त आँखा
केही सिकाउनु पर्दैन, उहाँले त उल्टो भन्नुहुन्छ म यहाँ कति कुरा सिकेर जाम्ला भनेछु अलिअलि।
हो, सबै जान नखाएको सबै जान्नु कति गर्नुहुन्छ नि।
अनि ट्रेन पुरै तालिम ल्याएर
त्यही साडी हो मैले झिक्दा होइन, नयाँ हो त्यो त।
नयाँ नै लाग्छ भाइ।
पर्फेक्ट हुनुहुँदो रहेछ त। अनि
पुरानो अर्को उता कुनातिर थियो।
अर्को
पुरानो मैले मुलाको
कति आनन्द परेछ, कति आनन्द परेछ पुकुले, कति आनन्द परेछ बल्ल।
नानी अलि उता जाऊ त, अहिले हेरौले छोपौली अहिले बहिनी।
न्यानोलाई कत्रो आँखाले हेर्छ क्या।
आँखा टालेर आएन अनुहार मैला आउँछ राम्ररी चिसो भएर सुन्दैन।
सकिन हात चाहिँ
को कोलाई चिनाम्ला भने चाहिँ गरेर यत्रो यत्रो आँखाले
कचरा गर्छ
तँलाई नि त्यो चप्किने उ लगाइदिन पर्छ नि बल्ल खान्छ यस्तै।
हेरिछियो चाहिँ।
के चप्काइदिनुहुन्छ?
त्यति लाएर छन्चा परेर, छन्चा परेर, त्यति लाएर छन्चा पलिछिन्।
तानेको है, तानेको चन्दा सब निकालिन्छ।
त्यति लाएर छन्चा पलिछिन् छानो मुन्छे। तेल लाएर आनन्द परे हो। भुइँमा राख्दाखेरि ए गरेर रुन्छिन्, काखमा राख्यो भने ठुलो मम्मीले काखमा राख्यो भने फेरि खुच्ची भएर गर्छिन्। ए गरिदिउ, ए गरिदिउ, रोइदेऊ।
मधु दिदी त कस्तो भइ भइ हिँड्नुहुन्थ्यो है, होइन?
अनि पछि।
रोयो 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 रोयो। भोक लाग्यो। ल ल ल ल ल ल, बल्ल रोइदिएछ। अँ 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 अँ। कल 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 कल। अब एकछिन ल, एकछिन मामुले त्यतै मालिस गर्दैछ, अनि पछि बुबु खाने। हस्। भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो। सानो मान्छेलाई भोक लाग्यो, सानो मान्छेलाई। भोक लाग्यो, भोक लाग्यो। एकछिन हस्, एकछिन, धेरै बेर होइन, एकैछिन। अनि बुबु खाने। शान्ति भयो। शान्ति भयो, शान्ति भयो। एकैछिन हस्, एकैछिन।
मेरो खस्रो होला,
मामु बिजी छ, एकैछिन, जस्ट एकैछिन।
बाँसो मारेर खस्रो होला कि।